र हामी संविधान दिवसको दिन, विशेषतः संविधान दिवसको दिन यो राज्यलाई साँच्चै एउटा ज्वारभाटा स्वरूप उठेर हामी देखाउने तयारीमा छौँ। दलितको हक अधिकारको निम्ति दलितलाई जुन संविधानले मा लेखेको र संविधानमा देखेको कुरा देऊ भन्दै हाम्रा अभियन्ता केही हप्तादेखि साङ्लोले बाँधेर बसिराख्नु भएको छ र दलितलाई दलित मैत्री हुनको लागि संविधानलाई लेखेको अनुसारको बनाउनुपर्छ भन्ने अभियानमा छौँ। त्यसको लागि त हाम्रा दलित समुदायहरू जुनसुकै हदसम्म, मैले भने 10 वर्ष जनयुद्धमा थुप्रै खालका शहादत भइसकेका दलित समुदायहरू अब आफ्नो अधिकारको लागि पनि त लड्न तयार छन् नि, आफ्नो अधिकारको लागि जुनसुकै हदसम्म जान तयार छन् भन्ने खालको त्यो चेतावनी हो सरकारलाई। यो देशमा मन्त्री खोइ त, राजदूत खोइ त, होइन प्रहरीको चिफ खोइ त, हामी यो भनिरहेछौँ। यसको अर्थ यो होइन कि हामीले क्षमतावान नभएकालाई बनाऊ भनेकै होइन। हामी त आज पनि गैर दलित साथीहरूसँगै छौँ, उहाँहरू सँगसँगै कम्पिटिसन गर्न तयार छौँ। उहाँहरूको क्षमताभन्दा हाम्रो क्षमता अझै काबिल छ, होइन। त्यसकारण हामीले भनिरहेछौँ के भने हाम्रो समुदायलाई, दलित समुदायलाई राज्यका ठाउँहरूमा ठाउँ देऊ न भनेका हौँ, त्यो पनि संविधानमा लेखेका कुरा देऊ भनेका हौँ। हामीले कहाँ बढी कुरा मागेका छौँ र, होइन। त्यसकारण त्यो सबै कार्यान्वयनको लागि असोज 3ले चाहिँ एउटा ठुलो खालको जमात देशैहरूबाट जम्मा भएर कार्यान्वयनको लागि घचघचाउनेछ। त्यो आन्दोलनको ज्वारभाटा उठ्नेछ, त्यो एउटा बिउ मात्र हुनेछ। त्यसले देशैभरि सञ्चार गरिसकेको छ। यहाँलाई थाहा छ, यहाँको लोकप्रिय यो सञ्चार माध्यमहरूबाट हाम्रा कुराहरू धेरैले हेरिराख्नु भएको छ। देश विदेशमा रहनेहरूको यसप्रति चासो र चिन्ता छ, किनभने नेपालमा के भइरहेछ, एउटा समुदाय जो वर्षौँदेखिबाट पिल्सिएको छ, सबै खालका आन्दोलनहरूमा उसको सहभागिता छ, सबै खालको आन्दोलनमा उसले एकबद्धता जनाएको छ, शहादत भएको छ, तर राज्यले लिएको उपलब्धिमा चाहिँ ऊ किन छुटिरहेको छ, उसलाई किन छुटाइरहेको छ? यो देश विकासमा को पनि एउटा यो जातीय व्यवस्था हो। यो जातीय व्यवस्था जबसम्म हुन्न, एउटा ठुलो सिपको होइन श्रमको धनीलाई चाहिँ छुट्याएर यो देश के सम्भव हुनेछ त, विकसित हुन सम्भव छ त? छैन। त्यसकारण हामी भनिरहेछौँ हाम्रो सहभागिता अर्थपूर्ण छ, हाम्रो सहभागिता अत्यन्तै धेरै महत्त्वपूर्ण छ, त्यसकारण हाम्रो सहभागिता होस् भन्ने चाहना हो।
यति बेला हामीसँग हुनुहुन्छ यो जुन चाहिँ दलित समुदायलाई घृणा गरिएको विरुद्धको आन्दोलनमा यति बेला सहभागी हुनुहुन्छ। यहाँ पनि एकजना व्यक्तिसँग हामी कुराकानी गर्दैछौँ। यो आन्दोलन कहाँसम्म पुग्यो, के हुँदैछ, यो आन्दोलनको बारेमा विशेष केही कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
हजुरको नाम भन्ने?
नमस्कार, मेरो नाम उमेश सुनार, म बाह्रबाट दलितको लागि दलित अभियानमा हामी विगत केही हप्तादेखि यो आन्दोलनमा माइती घरमा छौँ। यो आन्दोलन सँगसँगै यो अभियानले एउटा मूर्त रूप लिँदैछ। देशभरिमा रहनुभएका दलित समुदायहरू जो यो आन्दोलनप्रति एकबद्धता जनाइराख्नु भएको छ, उहाँहरूले विभिन्न ठाउँहरूबाट, विभिन्न सङ्घ संस्थाहरूबाट यस ठाउँमा आएर यो आन्दोलनप्रतिको उहाँहरूको एकबद्धता जनाउने क्रम जारी छ। र हामी संविधान दिवसको दिन, विशेषतः संविधान दिवसको दिन यो राज्यलाई साँच्चै एउटा ज्वारभाटा स्वरूप उठेर हामी देखाउने तयारीमा छौँ। दलितको हक अधिकारको निम्ति दलितलाई जुन संविधानले मा लेखेको र संविधानमा देखेको कुरा देऊ भन्दै हाम्रा अभियन्ता केही हप्तादेखि साङ्लोले बाँधेर बसिराख्नु भएको छ र दलितलाई दलित मैत्री हुनको लागि संविधानलाई लेखेको अनुसारको बनाउनुपर्छ भन्ने अभियानमा छौँ।
के हुन्छ अब असोज 3लाई मात्रै टार्गेट बनाएर बसिराख्नु भएको छ, के सम्भव छ असोज 3लाई अब यसरी चाहिँ एउटा सरकारलाई त्यस्तो खालको झट्का दिने एउटा माहौल बन्दैछ त?
होइन, हामी त्यस्तो सरकारलाई झड्का दिने, सरकारको विरुद्धमा जाने या हामी ठुलो हिंसात्मक खालका गतिविधि गर्ने होइन। यद्यपि हाम्रो अभियान चाहिँ के हो भने हामी असार 3 संविधान दिवसको दिन चाहिँ देशभरिमा रहनुभएका दलित समुदायहरूको यो एकबद्धता हो, यो जमघट हो, यो यही ठाउँबाट हामी सरकारलाई खबरदारी गर्ने हो र हामीले संविधानमा लेखेका कुरा देऊ भनेर एउटा एक खालको खबरदारी सभा हो, एक खालको हाम्रो यो अभियान सभा हो। त्यो जुन हामीले असोज 3लाई हामीले एउटा केन्द्रबिन्दु बनाएको छौँ, त्यसपछि पनि हाम्रो अभियान त निरन्तर रहन्छ नै र त्यो दिन चाहिँ सरकारलाई एक खालको झलक मात्र हो।
भनेपछि यो के सम्भव छ त अब यसरी चाहिँ भनौँ न आन्दोलन नै गरेर तपाईँहरूले चाहिँ जुन चाहिँ मागहरू पुरा छ, तपाईँलाई दलितलाई खै भनेका ती कुराहरू पुरा होला नि त, अब यसरी चाहिँ सजिलै मात्रामा चाहिँ आउला जस्तो लाग्छ।
जस्तो यहाँलाई थाहा होला, यो देशको 12 वर्ष यो देशले एक खालको युद्ध भेट्यो होइन, जसले नेकपा माओवादीले यसको नेतृत्व गर्नुभएको थियो, त्यो आन्दोलनमा थुप्रै खालका दलितहरूले शहादत प्राप्त गर्नुभयो हैन। 2007 सालमा पनि थुप्रै खालका दलितहरूले शहादत प्राप्त गर्नुभयो। मतलब यो हो कि जुनसुकै आन्दोलनमा दलितको उत्तिकै सहभागिता छ, त्यो आन्दोलनप्रति दलितको उत्तिकै एकबद्धता छ भने दलितले कार्यान्वयनको पक्षमा किन दलितलाई अपहेलना गरिन्छ या दलितलाई किन पर राखिन्छ भन्ने खालको हो। त्यसकारण दलितले त सबै खालका आन्दोलनमा, सबै खालका राज्यका उपलब्धिहरूमा दलितको सहभागिता छ भने संविधानमा लेखेका अनुसारको देऊ भनेन हो। र त्यो दिनको हामीले संविधान दिवसको दिन पनि त्यही एकबद्धतालाई कार्यान्वयनलाई हामीले कार्यान्वयन होस् भनेर हाम्रो पहल हुनेछ। र त्यसको लागि त हाम्रा दलित समुदायहरू जुनसुकै हदसम्म, मैले भने 10 वर्ष जनयुद्धमा थुप्रै खालका शहादत भइसकेका दलित समुदायहरू अब आफ्नो अधिकारको लागि पनि त लड्न तयार छन् नि, आफ्नो अधिकारको लागि जुनसुकै हदसम्म जान तयार छन् भन्ने खालको त्यो चेतावनी हो सरकारलाई।
भनेपछि तपाईँहरूको माग पुरा नभएपछि पछि फेरि यो आन्दोलनले 62-63को जनआन्दोलनको एउटा झल्को चाहिँ झल्काउन सक्ने अवस्था रहन्छ।
त्यो एकदमै हामी देशभरिबाट करिब अहिले 60 लाखभन्दा बढी दलित समुदायहरू छौँ। यो 60 लाखभन्दा बढी दलित समुदायहरूको सबै खालको आफ्नो पीडा छ होला। खैर हिजो हाम्रो बुवा पुस्ताहरूले भोग्नु भएको पीडा र आज हामीले भोगेका पीडामा अन्तर छ, तर त्यो अन्तर सँगसँगै पीडा त्योभन्दा धेरै छ। हामीले हाम्रा राज्यका तत्त निकायहरूमा हाम्रा मान्छेहरूको समानुपातिक हिसाबले प्रतिनिधित्व कम छ हैन। हामी भनिरहेछौँ।